दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 18 गते शुक्रबार, आज बुद्ध जयन्ती पनि। दर्शकवृन्द, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। सरकारले पेश गरेका अध्यादेश, कुन कुन अध्यादेश राष्ट्रपतिद्वारा जारी भए त यसबारेमा विशेष अपडेट रहनेछ। धमाधम अध्यादेश सिफारिसले हंगामा, के गर्लान् राष्ट्रपति रामचन्द्र पौडेल? दोस्रो चरणको सुकुम्बासी बस्ती भत्काउने काम शुक्रबार आजदेखि। नेकपा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। राष्ट्रपतिलाई संविधानविदहरूले के दिए सुझाव? वैदेशिक रोजगारीको सेवा शुल्क अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट बुझाउनु पर्ने, नगद कारोबार गरे कारबाही गर्ने, यस्तो छ म्यान पावरहरूलाई सरकारको चेतावनी। राष्ट्रपतिको कहाँ पुग्यो 110वटा सार्वजनिक संस्थाका पदाधिकारीलाई पदमुक्त गर्ने अध्यादेश। काठमाडौँको खोला किनारका बासिन्दाले छोड्न थाले टहरा, राख्ने ठाउँ भेटाउन महानगरपालिकालाई मुस्किल। 40 भन्दा बढी कानुन अध्यादेशबाट संशोधन गर्दै बाली सरकार। काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व चुलिदो। गगनकुमार थापाको कदम देउबाको छाया र फुटको डर। सम्बन्ध विच्छेद गरे पनि परिवारकै मानेर सहकारी ठगीमा संलग्नको सम्पत्ति जफत गरिने। रासोपाको दोहोरो चरित्र किन? सत्ता बाहिर तीव्र आक्रमक, सत्तामा नम्र आक्रमक। अध्यादेशको चाङमा सुशासनको सपना, प्रक्रिया मिचेर परिणाम खोज्ने सरकारको जोखिमयुक्त यात्रा सफल होला कि असफल होला? अध्यादेशले चरम धर्म सङ्कटमा राष्ट्रपति रामचन्द्र पौडेल र डोजर चलाएको सुकुम्बासी बस्ती पुगेर बाबुराम भट्टराईले भने बालेनजी इन्जिनियर मान्छे हो, सोचेर गर्नुभएको होला। नेकपा एमालेका नेता कार्यकर्तालाई गुन्डुमा अध्यक्ष ओली भेट्न प्रतिबन्ध लगाइनुका महत्त्वपूर्ण कारण आजको समाचारमा भएको के छ? जनकपुर धाममा सुकुम्बासीहरूको प्रदर्शन, लालपूर्जा नपाए सडक सङ्घर्ष गर्ने सूर्य थापाको दावी। राष्ट्रपतिले संवैधानिक परिषद अध्यादेश जारी गर्दैनन्। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज सार्वजनिक बिदा रहेको छ। सार्वजनिक बिदा भए तापनि बन्दी प्रत्यक्षको रिटमा भने सर्वोच्च अदालतमा सुनाइ हुनेछ र आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार उक्त अध्यादेश जारी गरेका हुन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सो अध्यादेश जारी गरिएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान र कानुनी व्यवस्थालाई परिमार्जन गर्न सरकारले अध्यादेशको बाटो रोजेको हो भने यतिखेर अध्यादेशलाई संसद छलेर अध्यादेश ल्याउँदा यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। विपक्षी दलहरूले यसको चर्को विरोध गरिराखेको अवस्था छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रमाणीकरणका लागि 6 अध्यादेश सिफारिस गरेपछि वर्तमान राजनीति अझै गडबडाएको छ। सामान्यतया संसदबाट नै कानुन संशोधन तथा निर्णय निर्माण हुन्छ। कानुन निर्माणको सर्वोच्च थलो नै संसद हो, तर संसद जीवित रहेको अवस्थामा सरकारले विविध अध्यादेश जारी गर्न लागेको भन्दै बालेन सरकारको तीव्र आलोचना भइराखेको छ। सरकारले केही दिन अघि संसद अधिवेशनका लागि आह्वान गरे पनि तत्काल स्थगनको सूचना गरेको थियो। यही कदमले सरकारमाथि अझै शङ्का बढाएको बेला हालै दुई पटक गरेर 6 अध्यादेश जारी गर्न राष्ट्रपति सिफारिस गरिएको छ। यसपछि वर्तमान राजनीतिक थप गरमराएको अवस्था देखिएको छ। कुन कुन अध्यादेश के प्रयोजनका लागि? नम्बर 1, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउन। नम्बर 2, सहकारी ऐन सम्बन्धी संशोधन अध्यादेश, सहकारीको बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन तथा इजाजत पत्र अनिवार्य गर्न। नम्बर 3, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, विश्वविद्यालय प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्न। नम्बर 4, केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायत क्षेत्रका कानुन अवरोध हटाउन 20 कानुन संशोधन गर्न। नम्बर 5, सार्वजनिक पदाधिकारी पदमुक्त।
अध्यादेश, राजनीतिक रूपमा नियुक्ति सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था र नम्बर 6 सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश, सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउनका लागि। तर सरकारले यो कदमप्रति विपक्षी दल तथा सरकारवालाहरूले संसदलाई नै छलेर अध्यादेश ल्याउनु गलत भएको भन्दै चर्को विरोध गरिराखेका छन्। उता प्रमुख प्रतिपक्षी दल सहित विपक्षी दलहरूले त अझ पटक पटक सामूहिक छलफल गरेर अवरोध गर्ने निर्णय गरेका छन्। बुधबार र बिहिबार छलफल गरेका उनीहरूले अध्यादेश अलोकतान्त्रिक र जनभावना विपरीत तवरले आएको भन्दै त्यसको कडा आपत्ति जनाएका छन्। तर यस्तैमा उता सत्तारूढ दल रासोपाले भने फास्ट ट्र्याक मार्फत काम गर्न अध्यादेश ल्याउने तयारी गरेको भन्दै सरकारको खराब नियत नरहेको स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भने सरकारले सिफारिस गरेको अध्यादेश सबैभन्दा बढी अप्ठ्यारोमा परेका छन्। दुई तिहाई नजिकको शक्तिशाली सरकारले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपतिले रोक्ने मनसाय देखाएका भने छैनन्। तर अध्यादेशको चौतर्फी विरोध भइरहेका बेला उनले अब के गर्लान् भन्ने चासो बढेको छ। हाल राष्ट्रपतिले अध्यादेशको अध्ययन गरिराखेका छन्। बिहिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग अध्यादेशबारे छलफल गरेका छन्। तर अझै पनि राष्ट्रपतिले अध्यादेश रोक्न वा प्रमाणीकरण गर्ने भन्नेबारे ठोस निष्कर्ष भने निकालिसकिएको अवस्था छैन। यदि सरकारबाट सिफारिस भएका अध्यादेशहरू राष्ट्रपतिबाट प्रमाणीकरण नभएमा कानुन मान्यता प्राप्त हुने छैन। यस्तोमा शक्तिशाली सरकारले आफ्ना योजना अनुसार काम गर्न अगाडि सारेको अध्यादेश राष्ट्रपतिले रोकिदिएमा के होला भन्ने प्रश्न उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 10 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेकपा एमालेका सचिव समेत एवं पूर्व मन्त्री समेत रहेका महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत सहित 10 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। शोभा पाठकलाई माइतीघर मण्डलामै गएर कुटपिट गरेको आरोपमा प्रहरीले बैशाख 14 गते 10 जनालाई पक्राउ गरेको थियो। धरनामा बसेकी पाठकलाई माइतीघर मण्डलामै पुगेर उनीहरूले हातपात गरेका थिए। जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धानका लागि तेस्रो पटक 5 दिन हिरासतमा राख्न प्रहरलाई अनुमति दिएको छ। पाठकको जाहेरीका आधारमा प्रहरले ज्यान मार्ने उद्योगमा अनुसन्धान गरिराखेको काठमाडौँ प्रहरले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका बागमती र सहायक नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन दोस्रो चरणको अभियान आज शुक्रबारदेखि सुरु गर्दैछ। नदी किनारका जोखिमयुक्त क्षेत्र खाली गराउन र त्यहाँका बासिन्दालाई स्थानान्तरण गर्न मन्त्रालयले आवश्यक तयारी पूरा गरेको छ। यसअघि पहिलो चरणमा सिनामङ्गलको गौरीगाउँ, शान्तिनगर, मनोहरा र थापाथाली क्षेत्रका बास बस्तीहरू स्थानान्तरण गरिसकिएको छ। दोस्रो चरणको प्रक्रियालाई व्यवस्थित बनाउन बिहिबार मन्त्रालयमा विभिन्न सरकारी निकायहरूको संयुक्त बैठक बसेको थियो। बस्ती हटाउने प्रक्रिया अन्तर्गत जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई बसपार्क मार्फत प्राथमिक दर्ता केन्द्रका रूपमा दशरथ रङ्गशाला पुर्याइनेछ। रङ्गशालामा 3वटा सहायक कक्षा सञ्चालन गरी उनीहरूको पूर्ण विवरण सङ्कलन गरिने मन्त्रालयले जनाएको छ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क सङ्कलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि स्वघोषणा फारम भर्ने कार्य र तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क सङ्कलन गरिने भएको छ। आश्रय स्थल नभएका परिवारलाई भने होल्डिङ सेन्टरसम्म पुर्याउन बसको व्यवस्था गरिएको छ। विस्थापित हुनेहरूको दराज, टेबुल, खाट जस्ता सरसामानको सुरक्षा र भण्डारणका लागि सुरक्षा निकायले सहयोग गर्नेछन्। दर्ता केन्द्र र होल्डिङ सेन्टरमा स्वास्थ्य सेवा, मानवीय सहायता तथा परामर्शको समेत व्यवस्था गरिएको छ। मन्त्रालयका अनुसार सङ्कलित विवरणका आधारमा वास्तविक सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरिने भएको छ। पहिचान हुन नसकेका व्यक्तिहरूलाई होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ भने वास्तविक सुकुम्बासीलाई निश्चित अवधिसम्म सहयोग गरी पुनर्स्थापनाको प्रक्रियामा अगाडि बढाइने भएको छ। नदी किनार अतिक्रमण गरी भाडामा लगाउने वा व्यावसायिक गतिविधि गर्नेहरूमाथि छाम्ने गरी कडा कानुनी दायरामा ल्याइने मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै पार्टीका नेता तथा कार्यकर्तालाई समेत भेटघाटमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। भक्तपुरको गुन्डो स्थित निवासमा आराम गरिरहेका ओलीलाई पत्नी राधिका शाक्यले चिकित्सकहरूको सल्लाह बमोजिम भेटघाटमा रोक लगाएकी हुन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका ओलीको शरीरको रोग प्रतिरोधात्मक क्षमता न्यून रहेको छ। हालै मात्र त्रिवी शिक्षण अस्पतालमा उनको पित्तथैलीको शल्यक्रिया गरिएको थियो। अस्पतालबाट डिस्चार्ज भएर घरमै आराम गरिरहेका ओलीको शल्यक्रिया गरिएको घाउमा संक्रमण इन्फेक्सन देखिएपछि स्वास्थ्यमा थप जटिलता नआओस् भन्नका लागि यो कडा कदम चालिएको पारिवारिक स्रोतले जनाएको छ। पार्टीभित्रको अनिल र नेतृत्वको चर्चा नेकपा एमालेका लागि यो समय राजनीतिक रूपमै निकै चुनौतीपूर्ण देखिएको छ। भर्खरै सम्पन्न निर्वाचनको विस्तृत समीक्षा गर्न पार्टीले अझै बाँकी छ। यस्तो संवेदनशील घडीमा पार्टीका शीर्ष नेताहरू र कार्यकर्ताहरू अध्यक्षसँग परामर्श गर्न चाहन्छन्, तर स्वास्थ्य अवस्थाका कारण उनी कसैको पहुँचमा छैनन्। अर्कोतर्फ एमाले भित्र नेतृत्व परिवर्तनको विषयले पनि सुस्तरी चर्चा पाउन थालेको छ। ओलीको स्वास्थ्य अवस्था र निर्वाचनपछिको बदलिँदो राजनीतिक परिदृश्यका कारण पार्टीभित्र विकल्प खोज्ने वा नेतृत्व हस्तान्तरणको विषयमा बहसहरू तीव्र भएका छन्। यद्यपि ओली निकटका नेताहरूले भने अहिलेको मुख्य प्राथमिकता उहाँको पूर्ण स्वास्थ्य लाभ रहेको र त्यसपछि मात्र राजनीतिक विषयमा छलफल हुने बताएका छन्। संक्रमणको जोखिम कम नभएसम्म र चिकित्सकहरूले ग्रीन सिग्नल नदिएसम्म गुन्डु निवासमा कार्यकर्ताहरूको भिडभाड कम गर्न र उच्च सावधानी अपनाउन शाक्यले आग्रह गरेका छन्। यसले गर्दा नेकपा एमालेको आगामी बैठक र समीक्षा प्रक्रिया केही समयका लागि पर धकेलिने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस यतिखेर एउटा निर्णायक मोडमा उभिएको छ। बाहिरबाट हेर्दा यो दल अझै पनि लोकतान्त्रिक अभ्यासको दावी गर्ने पुरानो शक्ति जस्तो देखिएला, तर भित्र पस्दा अवस्था बिल्कुलै फरक छ। अविश्वास, आरोप प्रत्यारोप, शक्ति सङ्घर्ष र सन्तुलित निर्णयहरूको चक्रमा काङ्ग्रेस क्रमशः फस्दै गएको देखिएको छ। सभापति गगन थापाबाट जनताले र कार्यकर्ताले ठूलो अपेक्षा राखेका थिए। पुराना शैलीले गुटगट राजनीतिक र एकपक्षीय निर्णयको अन्त्य गर्दै नयाँ पुस्ताको नेतृत्वले नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने आशा गरिएको थियो, तर पछिल्ला घटनाक्रमहरूले त्यो आशामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। कृष्णप्रसाद सिटौला जस्ता प्रभावशाली नेतामाथि गरिएको कारबाही, तामाङलाई रामेछाप जिल्ला सभापतिबाट हटाउने निर्णय र राष्ट्रिय सभा संसदीय दलको नेताबाट सिटौलालाई हटाएर कमला पन्तलाई ल्याउने कदम, यी सबै निर्णयहरू केवल प्रशासनिक फेरबदल मात्र होइनन्, यी अध्यादेश बोकेका राजनीतिक कदम हुन्। र त्यो सन्देश के देखिन्छ भने पार्टीभित्र असहमति राख्नेलाई कुनै ठाउँ छैन। यतिमा मात्र होइन, कान्छाराम तामाङले सार्वजनिक रूपमा गगन थापामाथि उठाएको गम्भीर आरोप अरबौं रुपियाँको सम्पत्तिले त झन परिस्थिति संवेदनशील बनाइदिएको छ। यस्तो आरोप सामान्य होइन, यसले नेतृत्वको नैतिकता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। तर यस्तो गम्भीर विषयमा स्पष्टता दिने, स्वतन्त्र छानबिनका लागि पहल गर्ने वा सार्वजनिक रूपमा पारदर्शिता देखाउने सट्टा यदि त्यसलाई व्यक्तिगत आक्रमण ठानेर कारबाहीको बाटो रोजिन्छ भने त्यसले शङ्का झन गहिरो बनाउँछ। यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ कि गगन थापा साँच्चीकै फरक नेतृत्व हुन्? हिजो शेरबहादुर देउवाको कार्यशैलीमाथि प्रश्न उठाउँदै गुटगत राजनीतिक विरुद्ध आवाज उठाउँदै परिवर्तनको नारासहित अघि बढेका गगन थापा आज आफै त्यही शैली दोहोऱ्याइरहेका छन् भन्ने आरोप किन बढ्दैछ? हिजो देउवाले विरोधलाई कारबाही गर्दा त्यसको कडा विरोध गर्ने गगन थापा आज विरोध गर्नेहरूमाथि उस्तै कदम चालिरहेको देखिनु केवल संयोग मात्र हो कि प्रवृत्तिको निरन्तरता? यही प्रश्नले काङ्ग्रेसभित्र मात्र होइन, बाहिर पनि बहस सर्काइरहेको छ। अर्कोतर्फ देउवा समूह अझै पनि पूर्ण रूपमा गगन थापाको नेतृत्व स्वीकार्न तयार देखिँदैन। सात भाइ समूहका समूह लगायत पुराना संरचनाहरू सक्रिय रूपमा आफ्नो प्रभाव जोगाउन लागि परेका छन्। यसले पार्टीभित्र निरन्तर अस्थिरता सिर्जना गरिराखेको छ। यस्तो अवस्थामा नेतृत्वले सन्तुलन, धैर्यता र समन्वय देखाउनु पर्ने हो, तर त्यसको सट्टा कठोर कारबाहीको बाटो रोजिँदा परिस्थिति झन जटिल बन्दै गएको छ। यथार्थ के हो भने काङ्ग्रेसभित्रको यो विवाद केवल व्यक्ति व्यक्तिको टकराव होइन, यो शैलीको सङ्घर्ष हो। एकातर्फ पुरानो शक्ति संरचना, अर्कोतर्फ परिवर्तनको दावी गर्ने नयाँ नेतृत्व। तर जब जब नयाँ नेतृत्वले पुरानै शैली अपनाउन थाल्छ, तब तब परिवर्तनको अर्थ नै हराउन थाल्छ। जिल्ला तहसम्म पुग्दा यो द्वन्द्व झन स्पष्ट देखिन्छ। कार्यकर्ताहरू अनेलमा छन्, कसको पछाडि लाग्ने, कसलाई समर्थन गर्ने? पार्टीभित्रको निर्णय प्रक्रिया पारदर्शी छैन भन्ने गुनासो बढ्दै गएको छ। धेरै ठाउँमा गुटका आधारमा जिम्मेवारी बाँडीले आलोचना गर्नेहरूलाई पाखा लगाउने र नजिकका व्यक्तिहरूलाई प्राथमिकता दिने प्रवृत्ति देखिन थालेको छ। यसको सिधा असर सङ्गठनमा परेको छ। उत्साह घट्दैछ, विश्वास कमजोर हुँदैछ, कार्यकर्ताको मनोबल खस्किँदै गएको छ। इतिहास हेर्ने हो भने काङ्ग्रेसले यस्ता सङ्कट पहिले पनि भोगेको छ। जब जब पार्टीभित्र गुटीय सङ्घर्ष चर्किएको छ, त्यसले पार्टीलाई मात्र होइन समग्र लोकतान्त्रिक आन्दोलनलाई कमजोर बनाएको छ। अहिले फेरि त्यही सङ्केतहरू देखिनु संयोग मात्रै होइन। गगन थापा सामु अहिले सबैभन्दा ठुलो चुनौती विपक्षी दलसँग प्रतिस्पर्धा गर्नु होइन, आफ्नै पार्टीलाई बचाउनु हो। यदि नेतृत्वले आलोचनालाई सहन सक्दैन, असहमतिलाई स्थान दिन सक्दैन र सबै निर्णयहरूलाई शक्ति प्रदर्शनको माध्यम बनाउँछ भने त्यो नेतृत्व दीर्घकालीन रूपमा सफल हुन सक्दैन। बरु अहिले संवाद, सहमति र पारदर्शितालाई प्राथमिकता दिनु वाञ्छनीय नै हुन्छ।
कान्छाराम तामाङले उठाएको आरोप होस् वा कृष्णप्रसाद सिटोलाको असहमति, यी विषयहरूलाई दबाएर होइन, खुला रूपमा छलफल गरेर समाधान खोजिनुपर्छ। कानुनी प्रक्रिया, स्वतन्त्र छानबिन र संस्थागत निर्णय मार्फत सत्य बाहिर ल्याउन सकिन्छ। त्यसो गर्न सके मात्रै नेतृत्वप्रति विश्वास पुनर्स्थापित हुन सक्दछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। रोल्पामा बलेरो जीप दुर्घटना हुँदा 17 जनाको घटनास्थलमै मृत्यु भएको छ। दर्शकबिन, यो अत्यन्तै दर्दनाक घटना रोल्पामा घटेको छ। रोल्पामा बलेरो जीप दुर्घटना हुँदा 17 जनाको ज्यान गएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। बिहिबार रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बोलेरो भिरबाट खसेको थियो। रोल्पाको थवाङ गाउँपालिका 1 जलजलामा बोलेरो भिरबाट खस्दा 17 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक सुनिल थापा नेपालीले जानकारी दिएका छन्। उनीहरू रुकुम पूर्वबाट वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुन जलजला गएका थिए। प्रहरीका अनुसार बलेरो सडकबाट करिब 800 मिटर तल खसेको हो। दुर्घटना लगतै प्रहरी टोली परिचालन गरिएको छ। उद्धार कार्य जारी रहेको नेपाल प्रहरीले जनाएको छ। नेटवर्कको समस्याका कारणले घटनाको विषयमा धेरै जानकारी आइ नसकेको उनले बताएका छन्। प्रहरी टोलीसँग निरन्तर सम्पर्क गर्ने प्रयास भइराखेको बताएको छ भने घाइते भएका सबैजनाको मृत्यु भइसकेको अवस्था छ, जसले गर्दा यतिखेर रोल्पामा यतिखेर कोहाहोल मचिएको छ। एउटा मेला हेर्न जान थालेको एउटा पुरै जीप भरिभराउ भएर गएको पुरै जनाको मृत्यु भएको छ। जीप झन्डै 800 मिटर भिरबाट तल खोल्सामा खसेको थियो भने घटनास्थलमा सबै घाइते भएका थिए र घाइतेको केही क्षणमै उद्धार गर्दा गर्दै सबैको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्दै सरकारले बचत तथा ऋणको कारोबार गर्ने सहकारीको कारोबारलाई कडाई गर्ने भएको छ। बचतकर्ताले मागेको समयमा बचत फिर्ता नगर्ने सहकारीका सञ्चालक एवं व्यवस्थापकको बैंक खाता रोक्का गर्नेदेखि विदेश भ्रमण रोक्ने सम्मको कानुनी व्यवस्था सरकारले गरेको छ। अध्यादेश मार्फत सहकारी ऐन 2074 संशोधन तथा थप व्यवस्था गर्दै सरकारले यस्तो व्यवस्था गरेको हो। कुन मूल ऐनको दफा 103 मा संशोधन गर्दै अध्यादेश मार्फत सरकारले आवश्यकता अनुसार सहकारी प्राधिकरणको अनुरोधमा प्रहरी परिचालन गर्न सक्ने र सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गर्दै त्यस्ता सहकारीका सञ्चालक तथा व्यवस्थापकको विदेश भ्रमण समेत रोक्का गरिने व्यवस्था गरेको छ। ऐनको दफा 2 को खण्ड ङ बमोजिम प्राधिकरणले दिएको आदेश अनुसार बचत रकम फिर्ता नगर्ने वा सो कार्यमा सहयोग नगर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका सञ्चालक, कर्मचारी, सम्बन्धित अन्य व्यक्तिको नाममा रहेको चल अचल सम्पत्ति रोक्का गर्ने र विदेश यात्रामा प्रतिबन्ध लगाउने ज खण्ड ङ च र छ बमोजिमको प्रक्रिया अवलम्बन गर्दा पनि बचतकर्ताको बचत रकम फिर्ता नगरेमा प्राधिकरणले उक्त बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका सञ्चालक, कर्मचारी, सम्बन्धित अन्य व्यक्ति वा निजको परिवारका सदस्यलाई प्रचलित कानुन बमोजिम कसुर कायम गर्ने कारबाही चलाउन सम्बन्धित प्रहरी कार्यालयमा लेखी पठाउने संशोधित अध्यादेशमा उल्लेख गरिएको छ, जसले गर्दा यतिखेर सहकारी खोल्नेहरूलाई पनि ठूलो तनाव सिर्जना हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बुद्ध जयन्तीको दिन सार्वजनिक बिदा भए तापनि सर्वोच्च अदालत भने खुला नै रहनेछ र बन्दी प्रत्यक्षकरणको मुद्दामा सुनाइ हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। पछिल्लो समयमा बन्दी प्रत्यक्षका रेटहरू धेरै भएका कारणले पनि आज बिदाको दिन पनि यसमा सुनाइ गर्ने सरकारले तयारी थालेको छ, जसले गर्दा सर्वोच्च अदालत आज उन्ने हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जनकपुर धाममा सुकुम्बासीहरूले लाल पूर्जा माग गर्दै प्रदर्शन गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाका 23 बिन्दीका सुकुम्बासीहरूले लाल पूर्जा माग गर्दै बाली सरकार विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरू जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय, मालपोत कार्यालय र जिल्ला प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका छन्। उनीहरूले लाल पूर्जा देश सरकार घर भत्काउन पाइँदैन, डोजर आतंक बन्द गर लगायतका नारा लगाउँदै प्रदर्शन गरेका छन्। 20 वर्ष पहिला ओडाले जग्गा उपलब्ध गराएपछि घर निर्माण गरेर बसिरहेकोमा 2 हप्ता अघि ओडा कार्यालयले जग्गा खाली गर्न सूचना टाँसेपछि आफूहरूको बिचल्ली भएको सुकुम्बासीहरूको भनाइ छ। उनले 20 वर्षमा थोर थोरै पैसा जम्मा गरेर बनाएको घरमा अब सरकारले डोजर चलाउने भनेदेखि आफूहरू कहाँ जाने, छोराछोरीलाई कसरी पाल्ने भन्नेमा अनुलमा परेको बताउने गरेका छन्। ओडाले दिएको जमिनको लाल पूर्जा प्रदान गर्न सुकुम्बासी मुखियाले जनकपुर धामका मेयर र प्रधानमन्त्री बानेशाहलाई आग्रह गरेका।
छन्। उनीहरूले लाल पूर्जा उपलब्ध नगराए बाटो जाम गरेर सडकमा उत्रिने चेतावनी दिएका छन्। राजसभा नेतृत्वको सरकारले देशभरिका सार्वजनिक र गुठीको अतिक्रमित जग्गा खाली गराइराखेको छ। यसअघि सरकारले काठमाडौँ, वीरगञ्ज लगायतका स्थानमा अतिक्रमित जग्गा खाली गराएको छ भने अब जनकपुर धाममा पनि जग्गा खाली गराउन थालेको छ। जनकपुर धाममा मात्रै नभएर देशभरि सरकारले अब सरकारी जग्गाहरू खाली गराउने नीति लिएको छ। साथै यता पनि अध्यादेशको चाङमा सुशासनको सपना बोकेका बानेसारे कसरी जनताका पीडा मर्कालाई बुझ्लान् भन्ने पनि व्यापक चासोको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले मुलुकको प्रशासनिक र राजनीतिक संरचनामा आमूल परिवर्तन गर्ने लक्ष्यसहित एकैपटक 6वटा अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेको छ। बैशाक 4 गते बसेको मन्त्रीपरिषद बैठकले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी बनाउने र दलीय भागबण्डाको अन्त्य गर्ने र वर्षौंदेखि थातिरहेका जनसरकारका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले यी अध्यादेशहरू प्रमाणीकरणका लागि पठाएको हो। प्रधानमन्त्री बालेन शाहले संवैधानिक अङ्गमा आफू अनुकूल नियुक्ति गर्न संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी सम्बन्धी अध्यादेश ल्याएका थिए। दुई तिहाईको सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै विरोध भएपछि प्रधानमन्त्री बालेन शाहले बुधबार थप 3 अध्यादेश राष्ट्रपति कार्यालय पठाएका हुन्। अध्यादेश मार्फत संशोधन गरिएका र मन्त्रालयले नियमित महाधिवेशनमा पेश गर्ने तयारी गरेका 120 भन्दा बढी कानुनसँग सम्बन्धित व्यवस्थालाई प्रधानमन्त्री बालेन शाहले आफूहरूलाई अवरोध गर्ने कानुनको रूपमा बुझ्दै संशोधनको प्राथमिकतामा राखेका छन्। सरकारको यो कदमको केन्द्रमा सार्वजनिक रूपमा पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश रहेको छ। यो अध्यादेशले विशेष गरी विगतमा राजनीतिक आस्थाका आधारमा विभिन्न सार्वजनिक निकाय र सङ्घ संस्थाहरूमा नियुक्ति पाएका पदाधिकारीहरूलाई पदमुक्त गर्ने बाटो खोल्ने सरकारको दावी छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सार्वजनिक निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराई कार्यक्षमताका आधारमा सञ्चालन गर्न यो कठोर निर्णय लिएको हो। यससँगै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले पनि नयाँ नियुक्ति प्रक्रियालाई दलीय प्रभावभन्दा बाहिर राख्ने सुनिश्चितता गर्ने भएको छ। सहकारी क्षेत्रमा देखिएको गम्भीर सङ्कट समाधानका लागि सहकारी ऐन 2074को 74 संशोधनको अध्यादेश अर्को महत्त्वपूर्ण कदम हो। यसले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूलाई कडा नियमनको दायरामा ल्याउने र अनिवार्य इजाजत पत्रको व्यवस्था गर्ने गरी अगाडि बढेको छ, जसले गर्दा यतिखेर सरकारले चालेका कदम एकपछि अर्को विवाद रहित बनाउन खोजिएको छ। तर विवाद रहित भए पनि प्रतिपक्षी दलहरूले निरन्तर रूपमा विरोध गर्दै आइरहेका छन्। यता विगतका सरकारले अध्यादेश ल्याउँदा चर्को रूपमा आलोचना र विरोध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू अहिले बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री तथा रासपा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले संसद बैठक रोकेर अध्यादेश ल्याएपछि त्यसको चौतर्फी विरोध भइराखेको छ। तर रासपा नेताहरूले त्यसको बचाउ गर्न थालेका छन्। रासपा सभापति रवि लामिछाने स्वयंले विगतका सरकारले अध्यादेश ल्याउँदा आलोचना एवं विरोध गरेका थिए, तर अहिले भने उनी बचाउमा उत्रिएका छन्। बुधबार काठमाडौँमा बसेको रासपा संसदीय दलको अनौपचारिक बैठकमा सभापति लामिछानेले विगतमा अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्नका लागि ल्याउने अभ्यास भएको भए पनि अहिले त्यस्तो गर्नका लागि नभएको स्पष्ट पारेका छन्। विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न सक्दैन। पहिले अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याइने अभ्यास थियो। अहिलेको अभ्यास कसैलाई दुःख दिन वा कसैलाई सुविधा दिन नभई यो आवश्यक सुधारको लागि हो, रासपा सभापति लामिछानेले बताएका थिए।